हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ आज एकदम आराम छु भनेर नमिल्ने, हिजो आज चाहिँ खुट्टा दुखेर अलिकति पीडामा छु साथीहरू। अनि आज चाहिँ कति दिन भयो, लगभग एक दिन
3 दिन, 3 दिन।
दुई दिन भयो साथीहरू। अनि त्यसैमा अनि के भन्छ ड्रेसिङ गर्न जाँदैछु यो स्वास्थ्य चौकीमा। अनि अस्ति यो चिर ल्याएको चाहिँ के भन्छ मेडिकलमा चिर ल्याएर दमौली बजारमा गएर नि अहिले चाहिँ गाउँमै गरिनु हुन्छ भन्ने सुन्यो। अनि ए गाउँमा गरिनु हुन्छ ड्रेसिङ चाहिँ भन्न थाल्नुभयो डक्टर साहबले। अनि त्यसैले म आज ड्रेसिङ गर्न जाँदैछु। हेर्नु होला कस्तो छ मेरो हालात है, ड्रेसिङ गर्दाखेरि कस्तो हुन्छ हेर्नु होला। अनि नानीलाई पनि पुऱ्याउन जाँदैछु ड्रेसिङ गर्ने ठाउँमा, बाइकमा जाँदैछु।
नानी चाहिँ जानु माने होइन।
नानी चाहिँ बाबाले लोडाउँछ, बाबाको खुट्टामा घाउ छ भनेर रुँदैछ, जानु माने होइन, जान्छ कि जाँदैन हेरौँ है नानी। ल कान्छी ल
नानी, नानी
है, म बाइक
बाबासँग जान्छ जान्न? यता हेर्देऊ त, यहाँ हेर्देऊ न। आऊ आऊ जाने, आऊ
आऊ आऊ बाबा भन्छ नि किन हुँदैन।
आऊ, केही हुँदैन, बाबाले केही नि गर्दैन। आऊ त, नानीलाई चक्लेट किनिदिन्छ। आऊ छिटो छिटो, जानु पऱ्यो नि त बाबासँग, मम्मी पुर्याउनु जानु ढिलो भयो। छिटो आऊ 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 छोरी आऊ, केही गर्दैन क्या बाबाले लडाउँदैन। आऊ आऊ छिटो आऊ, आऊ सानो आऊ छिटो आऊ। के गरेको?
यो चाहिँ यहाँनिर ठ्याक्कै यसरी कि यहाँनिर काटेर नि त मासु यत्रो चौडो झिक्यो नि, यसरी ठ्याक्कै टेप्न मिल्दैन कि। अनि त्यसैले यो अगाडिको पन्जाले यसले मात्रै टेकिदिनुपर्छ कि, यताले दुख्यो भने यता दुख्छ, झ्याप्पै टेक्नु दुख्छ नि, यसले ठ्याक्कै यसरी टेक्नुपर्छ यसरी।
सब मिल्छ बाइक झिक्ने? मिल्छ?
हिँडेर जाने टाढा छ कि, हिँडेर जाने झन् असम्भव भयो। अनि त्यहाँ बाइकमा जानु भन्नु
आऊ आऊ, नानीलाई के के आइसक्रिम बरफ किनिदिनु है बाबा। आऊ मेरो छोरीलाई
ल
आइसक्रिम बरफ एकछिनै झोला ल्याउँछ। आइसक्रिम बरफ किनिदिनु ल। छोरी त्यहाँ बाबाको घाउ भएछ, बाबाको घाउ भएछ, बाबासँग जान्न भनेर डराउँदैछ।
यो मिठो नसम्म त अलिक झोलामा हाल्ने अलिक खाने है
होइन, हातमा समाउँदैन केही नि हुन्न, जोडले समाउँछ। समात है, बलले समात, बाबालाई जोडले समात है।
बलियोसम्म त खोज्दैन मोबाइल अब
ल जाऊ ल सानो, यता हेर कान्छु, केही हुँदैन।
खै मोबाइल। ल अहिले चाहिँ ड्रेसिङ गर्न लागेको छ धेरै हेर्नलाई। यसले मात्रै भार परेर यहाँ फोहोर भएछ। यता पेटमा चाहिँ आमा हुनुहुन्छ बिराम भएर फेरि सलाइन पानी हाल्दै हुनुहुन्छ। भ्याक्सिन दुखाउँछ होला है दिदी, दुखाउँदैन?
दुख्दैन।
ल गर्नु। तपाईँहरूलाई चाहिँ त्यो खान मिल्दैन दिदी? ल ठिक छ, केही छैन ल, घाउ मात्रै देखाइदिनु नि त दाइ। हेरेर म फुकाइदिइहाल्छु सक्छु। हात आउँला दिदी, हात आउँला।
होइन, तिमी आफै उ गर, ऊ नगर के, सिस्टरले गर्नुहुन्छ नि।
अनि यो फुकाइदिनु मात्रै लगाएको यहाँ राख्नु दिदी, खै दिदी म आफै गर्छु।
के हो कतिरी कोर्तिरी तर मटासिरी भन
हजुर खै
कुन अस्पताल गयो?
हिजो दुधहरू बाबु
याले कानिस महिनापछि थाहा दिन्छ अरे क्या,
काम जानु भन भन।
ए बाबु मलाई बुढो जुइछ भन्नु
खै थाहै भएन। अनि दुख्छ होला है बिस्तारै गर्नु, त्यो के के केले भिजाउँदै
यहाँ त डी कम अझ काम डी कम के डी नु
चराउँछ चराउँदैन।
कुन अस्पतालमा गरे भन्छ?
मिर्लुङ
ए
दिदी दुखिया
ए रुई चप हुनु पनि के हो कि चाहिँ रुई
अलिअलि त उसो गर न,
दुखिया दिदी, यत्रो चौटै छ है, खाल्टै पऱ्यो, ठुलो खाल्टो पऱ्यो,
अलिअलि त खप्नु पर्ने त है।
नसकेर लाटा सिहालेर गरेको
स्या मात्र सिल काले भन्छ बाबु
गेम्जे सिस्टर त भिडियो गरेको भएर के एक वचन नआउनु भयो।
केही हुँदैन। बोल्नु न, तपाईँको फेस देखाउँदिनँ मैले।
त्यसै मर्जी लाग्यो बाबु
दिदी एकदम भयो।
यसो बोल्नु हुन्थ्यो।
अझ के क्यान्सर मत के मर्जी
ल डस्टबिन साइड धन्दा हिँड्न त सक्यो है, बाइक चलाउन त सक्यो, ब्रेक हान्न नमिल्ने पनि। यसरी पानी भिजाउँदै भिजाउँदै झिक्नु पऱ्यो साथीहरू, हेर्नु ल लास्टै गरे टाँसिरहेको छु यसमा नि। ओ
मनुर बिसा कै
ओ अलि भिजाउनु त
अलि अलि पानी हाल्नु
अब बाप
बगल जान बापर
एकैछिन है, लामो लामो सास फेरौँ।
ए भगवानको राम्रो बा मटका के ए बे युरा जम्बै
एकछिन हात एकैछिन है
मलम किने किने यहाँ छ? मलम किने किने
किन मलाई देखाएन
सित्तर वाला चाहिँ कबेर मलाई
मलम किने हुन्थ्यो छ कि यहाँ?
हो। ल ल ल
छिटो सन्चो हुन्छ।
ड्रेसिङ नगरे नहुने के।
ए यो खादा
गर्नै पऱ्यो नि ड्रेसिङ त।
इसी बाउजू चाहिँ मिर बिग्रेछ
दिदी,
मासी मरे
मलम लगायो भने छिटो हुन्छ दिदी।
छिटो सुक्छ कि घाउ। पछि भन्नु पाइप आखिर यस्तो हात खेलाउनु थाल्नुपर्छ कि यो गज त कति नै छोड्यो।
नै माथि चाहिँ बारे बाउ चक्कै बारे के आज जाने वारे सित्तर चाहिँ बापर बेसी दिप इसी बाउजू चाहिँ मिस खत्ता बसे माथि
।
दिदी बिस्तारै ल।
एकैछिन है, बिस्तारै गरिरहेको छु म।
हस् हस्
बि मिने अब बि जान्छ न
दिदी, अन्त छुने देखिसकेन म त भनेपछि नलाउँदिनँ भयो।
अरे बिगा बापा
अब त यही के गर्ने दिदी? अब हस् आए आया छुने सकेन कि।
ब्लड आइरहेको कि
बाबु नै हो क्या पार्टी जान कि अन्तरे क्या साढे नै इतने माथि चाहिँ अन्तरे भएको
ब्लड त रोक्नु पऱ्यो नि, ब्लड रोक्नु पऱ्यो नि त।
दिदी
गाडी माथि चाहिँ सँग हाल्यो म जग्गा साडी दिएछ अझै वारे नभए चर्लक्कै बाली
अहिले त घर जान सक्दैन कि झन्। खै दिदी म आफै समाउँछु अरू
हुन्न हुन्न, तिमीले समाउनु त
खादा दिएछ इ खादा
ज्याकी उस है माइ ढुकान्छ।
जे कि जे दिदी।
मल चाहिँ माइ चाले यसको काठ चाहिँ 45 पर्ले यो छिटो आउँछ कि।
अँ ल ल ल हो र
उगाउने लगाउनु पर्छ कि पहिला त खाने भन्दा त
एकैछिन है, नाथे है, लामो लामो सास फेर बाबु।
पसिना निकाल्यो दिदी।
म हिजो मात्रै हिजो ओ बढी पर्छ बडाक्को खादा जान्छ
दुख्छ नि यस्तो घाउ। खिल
हजुर के खिल के चाहिँ चल्यो खिल चेनाखेरि
अलि मजाले राख्नु नि।
भयो कहाँ एकैचोटि मजाले हो त नि भयो भयो त्यति मजाले उस गरिदिनु न,
घाउ घाउ ठुलो हो क्या, हेर्नु न।
पछि खिल डोज नानी
त्यति ट्याक्क लगाइदिने। खिल डोन भन् क्या।
कसलाई पछि ज्ञान डो लाम बेच्यो ए
अँ हो खिल डोन छ
चेट बेच्यो बेबी बाउ हात भरोसा बापा नाम चुप्छु
आफै
पसिना निकालिहाल्दा
बिग मटका के पाला
हात घेरामै थाप्नु चुइन्न कि यो हात घेरामा राख्ने भयो भने हात घेरामै मजाले चुइन्न।
अब बाँधिदिनु दिदी भयो
बाँधिदिनु
भयो।
लास्टै नै हुँदो रहेछ।
मेरो यहाँ अस्ति केरो पऱ्यो त, केरो काटेको दिन त छुट्टै।
मिर बिग्रिन्छ।
ओहो
फेरि पर्सि शनिबार भयो, शनिबार भोलि नै बोलाउने हो,
हुन्छ।
गर्मी नि छ, भोलि नै आऊ मान्छे फेरि।
फेरि पनि
पर्सि शनिबार एक दिन बिराएर हो ड्रेसिङ गर्ने, एक दिन बिराएर गर्न पायो भने एकदम राम्रो हुन्छ कि।
यसको चाहिँ हुन बिजी आजकल चाहिँ सर्लक्कै चलिरहेको
होइन, उसलाई खुट्टा यतातिर राख्नु पठाउनु,
सक्दै सकेन दिदी, यहाँ पावरै चलेन नि त,
बिस्तारै राख भयो उसमा कुर्सीमाथि।
होइन त। खुट्टा त थुर्रै काम्यो त खुट्टा,
उसले के खुट्टा यसरी उ गरिरहनु पर्छ, यो भएको गजहरू पनि निकालेको गजहरू पनि सबै त्यहाँ सेभ गरिदिनु, सेफ्टी हुन्छ।
खुट्टा कामेको कसरी थुर्रै काम्यो।
अरू पनि के छ नि एउटा
दमौलीमा त थाहा पाएको थिएन कि लाटे सुई हालेर, अहिले त यहाँ त मजाले थाहा पाएको रहेछ।
त्यो सुई हालेर
ल कुरो पट्टी कोलोमेन
यो पनि फेरि टाँसेर पनि होला फेरि भोलि पनि फेरि।
टाँसिन्न, ठ्याक्कै घाउमै छुनु भएको क्या सिस्टरले।
आयो दिदी,
त निस्कियो
बिस्तारै गर्नु, बिस्तारै
ल कुसुमको भयो फेरि एउटा तलपट्टि समाएर एउटा गाल्नु ए ज्यालत्तै छ बापरा
निरमा निरमा बिस्तारै गर्नु दिदी, नआत्तिकन गर्नु।
कति दोहोर्दैन यो सिस्टरलाई काम गर्दाखेरि।
सर फेरि बिहा गर्नुभएछ है अन्त
कुलोको बाबु अरे
यहाँ यिनु न अलि
कुन लाग्नु
ढाक्रेश्वर।
ए।
साथी मेरो सकिएन चाहिँ बाइक चाहिँ ल्याउनु ल्याएँ। दस दस बुढीले पुग्यो। कहाँ ठोकाइदियो
झुकेर क्या
बरु सक्दैन भन्नुपर्छ नि,
ठोकिएछ झुकेर छ। बोक्न नसकेको होइन के झुकेको।
कहाँ ठोकाइदिएको
मलाई मिन्जलाई चाहिँ मजाले ठोकाइदिएछ। म त हाँस्दा हाँस्दा छ।
पसिनै पसिनै त रुम भने के रुने बुढो मान्छे।
मेरो त पेटै दुखिहाल्छ छ। आया सक्थ्यो कि पछाडिबाट बोकेको भए त अगाडि यस्तो काँधमा हाल्दाखेरि हो कि, काँधमा हाल्दाखेरि।
अनि त्यो फेरि कहाँ गाउँ छ त्यहीँ छुचुल्छ भन्ने साँच्चै नै रहेछ कि, त्यहीँ ट्याममा ठोकेको फेरि।
आया काँधमा बोकेर ल्याएको थियो अनि त के ब्यालेन्स मिलेन, अनि त्यो हातले फटक्क छोड्ने बेलामा त घाउमा ढ्यारेर ठोकेछ अनि।
उखान त थाहा छ ठ्याक्कै पाउँछ बनाउँदो, कहाँनिर घाउ हुन्छ त्यहीँनिर ठोकिन्छ, बढी बोझ पाउँछ भन्थ्यो, साँच्चै नै रहेछ कि। यतातिर ठोकिनु थियो नि, यतातिर ठोकिनु थियो, यहीँ ठोकिनु पर्छ त, झ्याम्मै यसरी परेको फेरि त्यो गाउँमै कत्रो पर्छ त्यहाँ हेर न।
आया छ्या।
पङ्खा ल्याइजाऊ त म त पसिनै पसिना
बिरामीलाई बोकेर सहयोग गर्छु भने उल्टै झन्।
झन् दुखाइदिएर अब बिस्तारै आउनु पर्ने छ।
आया बोक्न सक्थेँ कि मैले सजिलै तपाईँलाई बोक्न चाहिँ सक्थेँ हो।
अगाडिपट्टि काँधमा हाल्यो, अनि काँधमा हालेर अनि ल्याउँदा ल्याउँदा त्यो उकालोमा आएपछि त के ब्यालेन्स मिलेन के।
त्यो हिजो चाहिँ अस्ति त्यो घाउ त्यहाँ टाँस्यो नि त, मजाले टाँस्यो दुखेन।
अँ
अहिले त त्यो टाँस झिक्दाखेरि त त्यो जम्मै मासुमा परेछ, रगत त भुत्दै नि
छ्या ल भयो आराम गर्नु। बोकेर ल्याएर यहाँ राखौँला भनेको त झन् के को उल्टै घाउ छुचाल्थ्यो।
सिँगै निकालिहाल्थ्यो।
दुख्यो।
दुखेन लाट्टै त्यस्तो पछाडि पनि यस्तो ब्ल्याक।
ए म त हाँसेर नि टाउको दुख्यो, उता उता रोयो। आयो आयो छ्या के विधि हाँस लाग्यो, टाउको दुखिसक्यो म त हाँस्दा हाँस्दा।
अनि यो औषधि देखाएँ के, यो औषधि देखा अनि यसको पैसा देखाएन है मैले, नभएर मैले लिएर गएको थिएन।
के गर्ने त नि।
अनि अहिले चाहिँ 145 लिएर है नानी लिन आउँदा
ल ल भयो, ल आराम गर्नुहोस्।
145 भन्छ, 145 यो चाहिँ तिनीहरू पनि किनेर ल्याउनु पर्छ अरे कि, त्यहाँबाट दिन्न, सरकारले दिन्न अरे कि फेरि।
ए ल ल ल भइहाल्यो त भइहाल्यो, अहिले लगिदिउँला नि। ल घाउ त झन् छुचालिदियो कि घर आएको त झन् भयो, आराम गर्न ठिक हुन्छ।
अझ हिँड्न सकेन, अझ हिँड्न सकेन, अघि त अलिअलि पनि हिँडेर जान सक्यो, नानीलाई भयो भने बोकेर भने लान सक्यो, अझ किने गरेर नानीलाई बोकेर लिएर स्कुलसम्म, त्यहाँबाट त झन् झन् त्यो यो ड्रेसिङ गराएको त झन् सकेन, त्यो घाउ छुचुल्यो नि त, त्यहीँ टाँसिरहेको थियो। छ्याट